छोडेको थियो। पेपेरे पे हेर्छ मान्छेहरू अलिक कम कम खानुहुन्छ, त्यही भएर अलिअलि मात्रै पस्किनु भयो, त्यही भएर अलिअलि मात्रै पस्किनु भएको छ उहाँले।
यो हेलमेट कता राख्यौ?
विद्यार्थी भन्दा नि हेर्छ मलाई अरू।
मोबाइलको 100 रुपियाँ आइफोनको।
आमामा आइफोन 100 रुपियाँमा बेचिरहेको छ। यता आइज आइज, तेरो अनुहार यता देखा। यहाँ यो मान्छेहरूलाई थाहा छैन होला, यो बलखुकमा दुईवटा दाना छ, तर के को दाना हो यो?
गयो भने होइन साथी, यो के हो खास?
खोइ जहिले देख्छु यो दुईवटा दाना यहाँ हुन्छ। कहाँ पो हिँडेको है? सिस्नेरी।
जग्गा हेर्नु।
जग्गा हेर्नु सिस्नेरी हिँडेको। सिस्नेरी भनेको अब हाम्रो भाषामा चाहिँ अब छोकोमा अचक्दा, छोकोमा अचक्दा हिँडेको। अगाडि हुनुहुन्छ पाँच थरे राइडर, पाँच थर राइडर चाहिँ फर्स्ट भएर आउनु हुँदैछ। यो चाहिँ कि अलिक छेउछेउतिर लानु हुँदैछ। नखसाल्नु है दाइ। हाम्रो राइडर फोटाङ्गेर राइडर पाँच थरेर बाइकहरूमा के हाल्ने रे? तेल त हालिसक्यो त।
मोबिल।
मोबिल
अब हाम्रो नेपालको टप भ्लगर सबै हिँडिसकेपछि त्यति त चाहिएन होइन पुष्प सर?
हाम्रो हेन्सम भाइले हालिरहेछ। हेन्सम भाइ भन्दा म नि त उता विराज भट्ट जस्तो देखियो त। यार घर कहाँ हो भाइ? रौतहट चन्द्रनिगा हो। भिटेनको चाहिँ कता हो? ए छेउै हो। काठमाडौँमा सब्जी बेचेर आउनु हुँदैछ उहाँहरू, अर्ग्यानिक सब्जी। दक्षिणकालीको मन्दिरको ओह्रालो जाँदै हामी। अब यहाँ चाहिँ 1 घन्टा लाग्छ भन्ने छ स्थानीयहरूको भनाइ, तर हाम्रो गुगल बाबाले त अलिक छिटै भन्छ। बाबा अलिक छिटै कुद्नुहुन्छ। अलिकति कन्फ्युज भयौँ यहाँ, तर तल्लो गुगलले हामीलाई
के बोट छ?
अब उसले भनिसकेपछि हामीलाई बोट चाहिएन त।
बोट छ।
गुगल बाबा उहीँ हो त।
यिनीहरू पनि त्यतै हिँड्ने हो क्या?
होला हरियाणा काठमाडौँमा लास्टै गर्मी छ, तर यहाँ जाडो रहेछ। दक्षिणकालीदेखि चाहिँ लगभग लगभग अफरोड यताउति अलिअलि डिल डिलमा पिचहरू भएको बाटो बन्दै गरेको ठाउँ हुँदै हुँदै जानु पर्दो रहेछ। अलिकति नराम्रो रहेछ भन्दा नि त्यस्तो नराम्रो पनि होइन, यसो चिल्लो चाप्लो हुँदै जानुपर्ने छ। उहाँको राजेन्द्र खड्कीवाला बुट हो उहाँहरूको। के हुन मामा, के हुन, सिस्नेरी जान्छु भनेर मात्रै हुँदैन, चाकहरू दह्रो पारेर आउनुपर्छ है साथीहरू। घेचक्नी पार्छ है। यहाँ चाहिँ एकदम हाम्रो स्वागतको लागि पुरै के अरे त्यो धुवै धुवा गर्नुभएको छ। कन्सर्टमा गर्छ नि पदमले गरे जस्तो। हाम्रो गुगल सर चाहिँ उहीँ हो, उहाँले हामीलाई बाटो देखाइदिनु भएको, नेपालको गुगल। मारेका भ्यानका लाउडे। म त टक्कै हङ्सले ठाउँ पनि छोडेको थियो।
कसरी ल्याउँछ यार? त्यसको त भित्तैमा ठोक्यो क्या झन्।
टर्निङमा झन्डै बिताइदियो, बाटो झन्डै सहिद गरायो मादर दाजुहरूले। कस्तो यार हर्न नबजाएको छ हेर, घचक्कै पारिदियो। अब चाहिँ हङ्सले ठाउँ छोडिसकेपछि अब क्यामेरालाई चाहिँ अफ गरेर हामी चुपचाप हिँड्ने हो। पिच बन्दै रहेछ, अब पिच गर्दै रहेछ, पछि आउनेहरूलाई चाहिँ एकदम दामी हुन्छ। हामीलाई पनि दामी नै हो, त्यस्तो नदामी छ भन्नु मिल्दैन, तर रहर गरेर मात्रै हुँदैन, यो चाहिँ गाह्रो पनि छ साथी हो। यो कोसी माथिको उकालो जस्तो छ हाम्रो हेरी हेरी बाटो। यहाँ पनि जानु हुँदैछ उहाँहरू पनि।
नै होला जहाँसम्म मलाई लाग्छ। एप्रिला रहेछ, एप्रिलाले त दह्रो जान्छ। तपाईँहरू पनि सिस्नेरी हो? ल सिस्नेरी, उहाँहरू पनि सिस्नेरी रहेछ। तर अलिक उहाँहरू हामी पौडी खेलेर एक्ला खेलेर माथि निस्किँदा आउनुहुन्छ होला भन्ने आशाका साथ मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
कोसँग गफ गर्नु हुँदै थियो?
मैले त सर यस्तो लागिरहेको थियो है त्यति बेला त, अब एउटामा सुदीप मामाले मलाई इजारले बाँधेर एउटामा तपाईँलाई पुष्पेले ए एम्बुलेन्स होला।
कस्तो हाँसले कत्रो भएर सातो गयो यार, यतिले फेरि त्यो गाडीले पनि लास्टै बचायो नि फेरि।
सातो त सर। अँ
अँ धन्न एक गियरमा थियो कि के हो?
ल यहाँ चाहिँ मालपानी बेचिरह, यहाँ चाहिँ पिचै पिच होला, होलाको कुरो छ। अब यहाँ चाहिँ सब हामी सिस्नेरी हेरेको सब मेरो टिमहरू भनेर भन्नु चाहिँ मिल्दैन, उहाँहरूलाई यतै भेटेको हो। एकजना चाहिँ हाम्रोतिरकै हुनुहुँदो रहेछ। सबै हामी आफन्त भइसक्यौँ अब सब। ऊ पर अगाडि हिँड्नु हुने एउटा साथीले चाहिँ हाम्रो लागि खाना सिस्नेरीको हाम्रो टिमहरू। त्यसो त खोला तल साखोलाभित्रै पो छिर्ने रहेछ नि है, यो कहीँ न कहीँ जाने त होला नि।
कहाँ जाने हाइवे रहेछ है? यो राम्रै ठाउँ जाने बाटो हो, हाइवे नै खोलेर छ।
सिस्नेरीकै लागि त यो बनाएको होइन होला। चाहिँ हामी चाहिँ कहाँ पो छौँ मामा?
सिस्नेरीको पिस जोन होटेलको आउटसाइडमा छ।
सिस्नेरीको सिस्नेरी भनेको अघि पनि भनिहालेँ, हाम्रो राई भाषामा त छोकोमा अछ्यौदा भन्ने हाम्रो हिरो मामा। मेरो 16जना भ्युवर्स चाहिँ कसैले मन पराउनु न भन्छु। कोही सुरु ल, अब हामीले खान सुरु गरेर हेर्छ मान्छेहरू अलिक कम कम खानुहुन्छ, त्यही भएर अलिअलि मात्रै पस्किनु भयो, त्यही भएर अलिअलि मात्रै पस्किनु भएको छ।
सुरु गरौँ। अब यहाँ थप्दिनँ भने थप्दिनँ,
नथप्ने सर, योभन्दा धेरै त मेरो पनि जाँदैन।
यो धेरै हुन्छ यो पनि। ल है,
छरप छरप पारियो होइन मामा?
स्वादले खाइयो। तपाईँहरू सिस्नेरी आउनै हुँदैछ भने तपाईँहरूले चाहिँ यो कुन ठाउँ है, कुन होटेल है?
खोर्सानी पनि। हाम्रो सिस्नेरीमा दाजुको होटलको नाम के भयो? Peace zone.
Piece जोनमा चाहिँ आएर माछा खाएर जानु होला है।
नामै पिस जोन, शान्त खोला
खाना पनि मिठो छ।
इङ्ग्लिसमा नाम छ, नबुझेको बेला हो भने म भरे फोटो हालिदिन्छु कस के सर्टमा।
पिस जोन। यसको उठान गरिदिनुपर्छ कि
भर्दैन पर्दैन।
आवेशमा नआउनु न।
उहाँ चाहिँ पैसा लिनुलाई अब टोइलेटमा हगेको मुतेको 5 हगेको 10 लिनुलाई उभिराख्नु भएको छ। पैसा लिइहाल्नुहोस् हजुर, पैसा तिरिहाल्नुहोस्। यहाँ हाम्रो ब्युटिफुल बहिनीले पनि मुस्कान दिनुभएको छ। धमाधम धान रोप्नु हुँदैछ उहाँहरू, टुरिस्ट बनेर आएको। हामी चाहिँ उहाँहरूको गाउँमा टुरिस्ट बनेर आएको रहेछ। सर अलि यता आउनुहोस् त, त्यो उपर बर पिपलमा भागेर बर पिपल गर्नुहुने हो कि?
गाडी आउँदैछ।
तपाईँ त टिकटक किङ हो। ना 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 भनेर अपलोड चाहिँ अपलोड छ फेरि सिस्नेरीसम्म मात्रै पिच छ, त्यसपछि अपलोड अपलोड फेरि तपाईँहरूले तपाईँको गेडाहरूलाई आँखाको गेडाहरूलाई दुःख दिनुपर्ने हुन्छ, किनभने धुलो धुलो छ। अलिक ढिलो बोल्छु र अलिक समस्या पर्छ कि खास त्यो गेडाहरूलाई भन्नु त आँखाको गेडाहरूलाई अलिक समस्या पर्न सक्छ, किनभने धुलै धुलो छ है त गाइस। बिस्तारै बिस्तारै यसमा चाहिँ हाम्रो जस्तो लाकोस्टेको चस्मा लाउनु भयो भने एकदम राम्रो हुन्छ।
राम्रो बाटो छोडेर।
न्यु रोडमा पाइन्छ हाम्रो विवेक भाइकोमा एकदम मास्टर कपी, मास्टर कपी। मान्छेहरूलाई यसो हेर्दा पनि लुगा लगाएको पनि नाङ्गै देखिन्छ। अलिक धेरै भयो जस्तो छ त्यो चाहिँ। अब यो बाटो आउनुलाई चाहिँ एक महिनादेखि चाहिँ तपाईँहरूले धारा शुद्ध तोरीको तेल खानुपर्छ, अनि मात्रै आउन सकिन्छ। किनभने यो बाटो हिँड्नुलाई मुटु चाहिन्छ, मुटु। त्यही भएर खानु पर्यो धारा शुद्ध तोरीको तेल। रिफाइन सिफाइन खानु भएको छ भने तपाईँहरूले नआँट्दा हुन्छ। ल म त यहाँ आइपुगेको जस्तै मलाई फिल भएछ, किनभने उता मान्छेहरू थुप्रो छ। अब हामी चाहिँ सर जाने त्यहाँ पौडी खेल्ने यताउति अलिअलि।
अर्को चाहिँ खोलामा रहेछ।
पल्लो खोलामा रहेछ जस्तो छ। सर जाने पौडी खेल्ने, जहाँ मेरो पेट खराब छ 15 दिनदेखि त्यहीँ छेडिदिने हो। पेरे साला गोपालेको कट्टुदेखि त के निस्क्यो पहेँलो पहेँलो भन्ने होस्। सबलाई ल सिस्नेरीको एक झलक माथि पनि रहेछ नि त। 200को टिकट हाम्रो 4जना विद्यार्थीहरूलाई चाहिँ छुट दिनुभएको छ उहाँहरूले।
यो हेलमेट कता राख्यौ?
विद्यार्थी भन्दा नि हेर्छ मलाई, अरूलाई चाहिँ 70, हामीलाई चाहिँ 50। मेरो चाहिँ मुत आइरहेछ कि, छिटो गएर मुती हाल्नु पऱ्यो तल गएर यार, ढिलो भइसक्यो यार। राजन सर त मुनि मुनि आउनुभयो त। मामा एक लाट फेरि
हात काट्छ यहाँबाट।
ऊ पर चाहिँ एक लाट।
गहिरो रहेनछ। झन्डै ठोकिएका भुइँमा, झन्डै ठोकिएका भुइँमा।
ऊ पर चाहिँ उता हान्नु न।
गहिरो छैन भन दाजु, भुइँमा ठोकियो झन्डै, यस्तो गरेर मात्रै हो।
के हो सर? सर माछा जस्तो तान्नु न, माछा जस्तो। ओ हिले माछा जस्तो चाहिँ हिले माछा जस्तो चाहिँ हो। ओ यो भाइ चाहिँ ओ मामा उता माछा उठाउनु हो। हाम्रो राजन सर कहाँ पुग्नु हो? दुलोदेखि माथि हिँडेको है।
यतैबाट हो।
अँ ल सिसाहरू होला है साथीहरू, सिसा हुनसक्छ माई फ्रेन्डहरू। कसम तर लास्टै चिसो पानी छ। साथीहरूले मलाई छोरी आइसक्यो, किनभने उहाँले एक्सपर्ट हुनुहुन्छ दुलोमा छिर्नु। अब हामी निस्केको माथिल्लो माथिल्लो तहमा। 50 रुपियाँको भरपुर फाइदा उठाउनु भन्दा पनि भरे 2 बोतल पानी लगेर जाने हो।
हाम्रो नेपालको टप भ्लगर गोपाल राई अब पौडी खेल्न लाग्नु भएको छ।
अब हेर्नु कसरी जाने म सिकाउँछु।
हाम्रो एकदम सुन्दर सर। वाह, एकचोटि बडी देखाउनु त गोपाल सर, सिक्स प्याकवाला। सक्छ त अब कसैले? सक्दैन, सक्दैन। वाह, 50 रुपियाँ तिरेर यहाँनिर खेलिरहेछौँ हामी।
यस्तोमा तैरिँदैन क्या।
हाम्रो यहाँ सुदीप सर जल परी।
मैले गुरुदेखि है गुरुदेखि
अँ ल ल ल ल गोपाल सर, हो हो। बल गर्नु गोपाल सर, बल गर्नु, बल गर्नु। आयो।
तर हाम्रो लागि त यही हो।
ल ल ल फेरि के भन्नु अब? ए 50 होइन 200 रुपियाँ हो। पुष्प सर, तपाईँ ध्यानमा बस्नु भयो कि कसको यादमा बस्नु भयो?
ध्यानमै हो, यादमा हो, यादमा हामीलाई थाहा छ।
मा कसम ह्यान्डसम देखिरहेछ, यतिको ह्यान्डसम त।
पोखरी चाहिँ ठुलो निकाल्नु पर्यो।
आँखा चिम्सियो गोपाल सर, आँखा खोल्नु, आँखा खोल्नु प्लिज। सर कतिको रमाइलो भएको छ भन्नु?
ए उहाँ 400 रुपियाँको भन्दा 250 कै रमाइलो छ सर।
चिसो है।
यहाँ त कसैले मुते पनि टेन्सन छैन, सलल बगेर जान्छ।
सुदीप सर कस्तो महसुस भइरहेछ भनिदिनु पर्यो। हाम्रो नेपालको टप भ्लगर गोपाल राई ज्यूको।
सब्सक्राइबर पनि त 200 तिर्छ।
पुष्प सर तपाईँ अलिक नजिक आउनु।
हजुर
तपाईँ खासमा ध्यान बस्नुभएको कि कसैको यादमा बस्नुभयो भन्नु, नडाटी भन्नु।
हजुर, ध्यानमा सर, ध्यानमै हो,
कसम हातमा ए टाउकोमा हात राख्नु, नडुब्नु न प्लिज सर, निस्किनु पानीदेखि उत्रिनु सर, भयो प्लिज, भयो अब त भयो, कति डुब्नुहुन्छ अरूको यादमा।
कसम।
अब राजा सर हामी कहाँ हिँडेको रे?
हामी
अलिक मासतिर होइन त?
मासतिर छ भन्छ,
तपाईँहरूलाई त्यो अघिको जग्गा कस्तो लाग्यो?
ठिक छ, राम्रो छ।
हो?
आनन्द छ भन्छ।
जस किन्ने मान्छे उही हो होइन जग्गा।
अब हाम्रो दलबहादुर भएर है हो। अब खासै धेरै मसँग पैसा नखाऊ है भनेको, अब के भन्छ
खास जग्गाको लागि मात्रै आएको, तर यो यस्तो नेचुरल पनि भेटिलग्यो कि है सर।
हामी फेरि डेस्टिनेसन चेन्ज गरेर
यतादेखि निस्किनु हो, डाँडै डाँडा।
यो चाहिँ तेस्रो गुफा, गुफा रे, गुफा पो भनेपछि तेस्रो स्विमिङ पुल हाम्रो।
तपाईँ जानु त।
अब हाम्रो सर जानु हुँदैछ, ट्रायलको लागि सरहरू जानु हुँदैछ, त्यसपछि ट्रायलको लागि सरहरू जानु हुँदैछ, त्यसपछि डाइरेक्ट म हाम फाल्ने माथि गएर।
आमा हाम्रो पुष्प सर सोचेर, पुष्प सर के हो तपाईँ सल्लाइदिन कहाँतिर गयो त?
तपाईँ पनि जानु न सर। हाम्रो केटालाई अब त्यहाँ परदेखि डुबुल्की मारी मारी आउँछ। ओइ पानी मुनि, पानी मुनि आइज है।
एक घन्टा डुबेर देखाइदिनु।
अब हाम्रो केटाले 1 घन्टा डुब्छ। ओइ पानी मुनि डुब। ऊ हान्नु आँट्यो, हान्नु आँट्यो, हान्नु आँट्यो।
ल डुब्नु न।
पर गएर डुबेर आइज। अब पानी मुनि, पानी मुनि आउँछ। हो वा रबकाली जस्तो। ल दियो केटाले।
अब राजन सरको पालो।
सुन्दरलाल चट्टाले, अब हाम्रो सुन्दरलाल चट्टाले डुबुल्की हान्नु आँटेको छ। ओ अब एकदम व्हेल माछा जस्तो हेल्छ हाम्रो केटा चाहिँ। ओ व्हेल माछालाई डिस्टर्ब भयो, बाटो छोडिदियो। व्हेल माछालाई डिस्टर्ब भयो, बाटो छोडिदियो। ल अब व्हेल माछा हिँड्दै हिँड्दै
ढुङ्गा ढुङ्गा धेरै।
ठोकिनु सक्छ, जोगेर खेल्नुपर्छ यहाँ।
एक्सपर्टले ढुङ्गा छ भन्छ म त। तपाईँ जान्दै सर।
गोपाल सर अलिक वामक वामक ओ अलिक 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 पछाडि, अलिक पछाडि जानु न, अलि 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 अझै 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 अझै।
यो ल
वाह एक, वाह अर्को स्टार। ओ ओ ओ ओ ओ ओ पेन्गुइन पेन्गुइन।
अर्को व्हेल माछा जाँदैछ।
गोपाल सर त्यता यता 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 यताबाट।
अब अर्को व्हेल माछाले देखाउँछ कला।
गोपाल सर पहिला तपाईँको सिक्स प्याक देखाएर जानु। वाह हाम्रो गोपाल सर सिक्स प्याक बोकेर पौडिनलाई तयारी हुनुहुन्छ। करिब यहाँ 9 फिटको गहिरो छ है। एकदम। प्लिज गोपाल सर तपाईँ सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ, प्लिज।
गहिरो रहेछ नि उता त सर।
हजुर
मजाले छ नि।
लास्ट गहिरो रहेछ, त्यही भएर म चाहिँ डुबुल्की हान्नु सकिनँ।
गोपाल सर वाह भिसेप वाह।
हाम्रो स्याम्पूहरू अब के गर्ने, यतै नै आउने
बिचकोमा नहान्नु
फेरि हाम्रो पुष्पा सर चाहिँ हामी यता केटाहरूसँग केटाहरू खेलिराखेको हेरे चाहिँ छैन, केटीहरू खेलिराखेको चाहिँ तपाईँ सुटुक्कै गइहाल्नुपर्छ।
बिचकोमा।
तपाईँ मान्छे हेर्नु अब यहाँ बोकै बोका छ। वाह सिक्स प्याक
कस्तो छ?
सक्दैन नि यो सिक्स सक्दैन।
सक्दैन सर, सक्दैन।
वाह बढी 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 यस्तो यस्तो।
ढुङ्गो होइन सर, ढुङ्गो होइन।
वाह आमामा।
आमो
गोपाल सर प्लिज 9 मिटरको गहिराइमा हुनुहुन्छ, निस्किनु। पुष्पा सर बचाउनु जानु न प्लिज प्लिज प्लिज, डुबिसक्नुभयो प्लिज, जानु जानु जानु। उद्धार गर्नुभयो गोपाल सरको, उद्धार गर्नुभयो। कहाँ सर, कहाँ तपाईँ 9 मिटरको गहिराइमा छिर्नु भएको?
मिटर गहिरोमा बचाउनु यार, राति बसेको गाह्रो छ सर यार, के गरिदिने के मामा यार।
कस्तो ढ्याक्क बस्दो रहेछ।
यो कहाँ हो? यता भिडियो नबना, तेरो भाउजूले थाहा पाउँछ। ल दिवस गराउने मेरो। ल मामा फेरि एकचोटि हाम फाल्नु। ल भाइ 1 2 3। अरे स्याबास। फेरि सर, ल सरको मुनि तल त एक तल त ल गुवा।
छ सिस्नेरीमा, सिस्नेरी भोलि त यहाँ ट्याप्पै हुन्छ अरे मान्छे। आज शुक्रबार आएरै ठिक गरेछ भन्छन् सबै। त्यही भएर प्रायः मान्छेहरू शुक्रबार आउँछ अरे। यहाँ नुहाइ धुवाइ प्रोग्राम भइरहेछ। त्यो बहिनी हाम फाल्न आँट्यो जस्तो छ। हाम फाल्यो बिचरी। हामी फर्केको सब छ। हामी चाहिँ छिटै पऱ्यो फर्केको, किनभने हामी भनेको मान्छे एकदम इमान्दारी र ल्याक्नी नगर्ने, जार रक्सी नखाने परियो। त्यही भएर हामी जिउले मातेर फर्किँदै हो।
अरूहरू बियरमा छ।
ए सब केटाकेटीहरू क्या बियर खाइरह्यो।
यो दुईटा अगाडिको मान्छे पनि खाएको।
यस्तो आफू त गरिब पऱ्यो, पैसा छैन बियर खाने, त्यही भएर हामी चाहिँ चिसो खान्छौँ।
ए मासला
ब्याक टु केटिएम हुँदै हामी। यहाँ चाहिँ फेरि पिचबाट सुरु हुन्छ। अब हामीलाई भरिपूर्ण सम्पूर्ण भइसक्यो, त्यही भएर अब हामी लाग्यो
भिड त खत्रै भिड थिएछ नि त यहाँ, त्यत्तिकै ठाडो भएको होइन रहेछ।
घर। भिड रहेछ, त्यही भएर यहाँ चाहिँ एकदम ठाडो बाटो छ। मकै बाटोमा राइडर माथि गएर हामी टिकटक भिडियो बनाउँछ होला हाम्रो राजन सरले। ठाडै छ हौ, ठाडै किन्ने है।
सँगसँगै
यहाँ फर्किँदैछ होला, अब हामी मात्रै होला, अरू छैन जस्तो छ, सबै तलै छ।
अझै उतै छ धेरै। जित्दै आउनेहरू चाहिँ फर्को, नत्र धेरै उतै छ है।
अरू किन्दै साथीहरू 20 रुपियाँको। यहाँ यो अर्ग्यानिक दिदीहरूले चाहिँ 20मा दिनुहुन्छ, अरूले चाहिँ 100 रहेछ। अरूले चाहिँ 100, यो दिदीहरूले चाहिँ 20मै दिनुहुन्छ। यहाँ कोही आउनुहुन्छ भने यो पिच बाटोको छेउमै राख्नुहुन्छ।
मिठो रहेछ, मेला भइसकेछ।
मलाई चाहिँ मिठो लागेन।
मिठो लाग्यो।
पानी चढ्यो हो यो। सिस्नेरीदेखि छिटै फर्केर चोबारमा आएको चोबार। घाम डुब्ने बेला भएछ। ए डाँडै डाँडैभरि मान्छे, काठमाडौँमा मान्छे कमी छैन। पहिले यस्तो हाम्रोमा खरबारीमा घाँस काट्नु खर काट्नु जाँदा हुन्थ्यो यसरी के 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 काठमाडौँमा सब। यता टिकटक चलिरहेछ। यता मेरो गाइजहरू चाहिँ थाकेर थाकेर किक्रिक्के परिराख्नु भएको छ।
थाक्नुभयो सरहरू? गाइजहरू थाकेकै हो?
होइन, हामी एकछिन भला खुसारीमा
कस्तो आनन्द यहाँ बस्नै बसेर
छेत्री छेत्री भन्ने गर्दैछ पथान यो एरियामा भन्थ्यो नि त पहिला।
ए यता कसैले अर्काको बुढीहरू लिएको घुमाउनु भने चाहिँ सबै सतर्क रहौँ, किनभने भोलि युट्युबमा ओ यो त मेरो बुढी पो छ त अर्कोसँग अँगालो मारिरहेको भन्ने चाहिँ नहोस् है। भने तँलाई किनिदिन्छु जान। कति हो तेरो रेट भन्?
ऱ्याप।
रेट कति कतिमा किनौँ? तँलाई कतिमा किन्दा चाहिँ तेरो बाबाआमाले छोड्छ? ल ल एउटा गीत ल ऱ्याप हान्न।
थाहा छैन मलाई। घर मेरो एउटा हट चन्दनिगा, हजुरबाको पर्पटी 15 बिघा, बनासको पाना आउँछु, बेला बेला भात खान्छु, हग्न आउँछु काठमाडौँ।
हक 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 यहाँ हक हक यो जाटा काठमाडौँ हक। ओइ आइज न हक।
काठमाडौँ सहर यता नगर, कहाँ जान्छु म त घुम्न सहर।
त्यो मोबाइलको कति हो?
मोबाइलको 100 रुपियाँ आइफोनको।
आमामा आइफोन 100 रुपियाँमा बेचिरहेछ। यता आइज आइज, तेरो अनुहार यता देखा, यहाँ आइज साला आइफोन 100 रुपियाँमा।
आइफोन 100 रुपियाँ।
आइफोन कुन हो भाइ?
आइफोन यता छ नि, आइफोन
र त कुन हो?
त्यो त ब्ल्याकबेरी लेखिरहेछ भ्यान्चो।
सबभन्दा राम्रो छ ल नि। आइफोन छ सबैभन्दा।